स्वर्गदूत नभएर स्वर्गदूत पठाउनु हुने सृष्टिकर्ता परमेश्वर स्वयं नै उहाँलाई चङ्गाई गर्नको लागि उहाँको अघि उभिनु भएको छ र यहाँ प्रश्न गर्दै हुनुहुन्छ, के तिमी निको हुन चाहन्छौ? जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष यस घडी उपस्थित भएको छु। तपाईँहरू काठमाडौँ घुम्नको लागि आउँदै हुनुहुन्छ भने गेतसमनी एयरपोर्ट चर्चमा शनिबारको दिन 7:30 बजीको एउटा पहिलो सिफ्ट हुन्छ र 11 बजीको अर्को सिफ्ट हुन्छ। तपाईँहरूलाई एकदमै स्वागत छ हाम्रो चर्चमा एटेन्ड गर्नको लागि र चर्च सेवापछि तपाईँहरूसँग सानो छोटो भेटघाट पनि गर्न सकिनेछ। र अब ढिलो नगरिकन हामी आजको विषयतर्फ नै अगाडि बढौँ र आजको विषय छ अकस्मात आश्चर्यकर्म। हामीले अकस्मात आश्चर्यकर्म गर्ने परमेश्वरमा विश्वास गरेको कारण तपाईँको जीवनमा अकस्मात आश्चर्यकर्म हुन सक्दछ प्रियहरू। र उहाँ कन्या मरियमबाट जन्म लिनुहुने परमेश्वर र मरेपछि पनि तेस्रो दिनमा बौरी उठ्नुहुने परमेश्वर, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले अकस्मात कामहरू गर्न सक्नुहुन्छ। अकस्मात एउटा मानिसको जीवनमा आश्चर्यकर्म गर्न सक्नुहुन्छ। र आजको वचनको शीर्षक पनि त्यही नै छ र तपाईँको जीवनमा पनि ती प्रकारको कुराहरू हुन सक्दछ। तपाईँले विश्वास मात्र गर्नुहोस्। यूहन्नाको पुस्तक 5 अध्यायको माथि शीर्षक चाहिँ जलकुण्डमा पक्षघाती निको भएको भन्ने चाहिँ शीर्षक छ। घटनाक्रम यस प्रकारले अगाडि बढ्दछ। यो खण्डलाई म पढिदिनेछु। त्यसपछि यहूदीहरूको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको 5 जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघाती पस्रिरहेका हुन्छन्। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे। 4 पद, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हालिदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्दथ्यो, जस्तै रोगले ग्रस्त भए तापनि त्यो निको भइहाल्दथ्यो। 5 पद, त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। 38 वर्ष भन्नाले लामो समय हो, तपाईँ हामीलाई थाहा छ। येशूले त्यसलाई त्यहाँ पर्सिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मानिस पानीमा ओर्लिहाल्छ। 8 पद, येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ 38 वर्षदेखि समस्या भएको व्यक्ति जलकुण्डको छेउमा गएर चङ्गाईको लागि पर्खेर बसिरहेको छ। र यहाँ अवस्था चाहिँ यस्तो छ कि एउटा पोखरीमा स्वर्गदूत आउनु भइकन वर्षमा एकपटक पानी छचल्काइदिन हुन्छ। छचल्काएको पानीमा जो पहिलोचोटि हाम फालेर पस्दछ, जस्तो सुकै रोग भए पनि त्यो व्यक्ति निको हुन्छ भनिकन हामीले यहाँ माथि पढिसकेका छौँ। र यहाँ 5 पदमा 38 वर्षदेखि पक्षघात भएको व्यक्ति उहाँ चाहिँ त्यो आशामा कसैले मलाई त्यो जलकुण्डमा यानि त्यो पोखरीमा फ्यालिदिएलान् र म निको होला भनेर त्यो आशामा उहाँ त्यहाँ धेरै समयदेखि पर्खिराख्नु भएको छ। 6 पदमा येशू त्यहाँ जानु भएपछि लामो समयदेखि त्यो दशामा रहेछ भने जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ भनिकन यस खण्डमा बताइएको छ। र प्रभु येशूले के तिमी निको हुन चाहन्छौ भनेर चाहिँ प्रश्न गर्नुहुँदाखेरि यो व्यक्ति यो शरीरमा मात्रै अपाङ्ग होइन, उहाँ अब मनमा हृदयमा पनि अपाङ्ग भइसक्नु भएको छ। प्रभु येशूले के तिमी निको हुन चाहन्छौ भनेर प्रश्न गर्नुहुँदा उहाँले म चाहन्छु भनेर चाहिँ उत्तर दिनुपर्नेमा उहाँले उत्तर लम्ब्याउनुहुन्छ, म अशक्त छु, म हाय कस्तो असहाय व्यक्ति, मलाई त्यहाँ फ्यालिदिने को हो र म कस्तो दुखी मानिस। दुःख वेदना बसाउन उहाँले सुरु गर्नुहुन्छ। र यहाँ स्वर्गदूत नभएर स्वर्गदूत पठाउनु हुने सृष्टिकर्ता परमेश्वर स्वयं नै उहाँलाई चङ्गाई गर्नको लागि उहाँको अघि उभिनु भएको छ। र यहाँ प्रश्न गर्दै हुनुहुन्छ, के तिमी निको हुन चाहन्छौ? यसको अर्थ अब उहाँ त्यो पोखरीको पानीमा फ्यालिनु धरी पनि पर्दैन, त्यो कष्टमा जानु धरी पनि पर्दैन। त्यहाँ सृष्टिकर्ता परमेश्वरले बोलेकै आवाजबाट निको पार्न गइराख्नु भएको छ। र उहाँको प्रत्युत्तर चाहिँ यति मात्रै चाहिएको छ उहाँलाई, म निको हुन चाहन्छु। तर 7 पदमा उहाँले आफ्नो चङ्गाईलाई धेरै टाढो खेदाइहाल्नुहुन्छ। 7 पदमा अघि मैले पढेर सुनाएको हुँ, फेरि म दोहोऱ्याइदिएँ। रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। हाय, म कति दुखी मानिस, म कस्तो असहाय मानिस भनेर चाहिँ यो व्यक्तिले त आफ्नो असहायपना पो बताइरहेको छ। प्रभुले खोज्नु भएको उत्तर चाहिँ म निको हुन चाहन्छु, मलाई निको पारिदिनुहोस् भनेर चाहिँ यो व्यक्तिले भन्नुहोस् भन्ने उहाँको चाहना हो। तर यो व्यक्तिले उत्तरलाई धेरै लम्बाएपछि 8 पदमा खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड भनेर चाहिँ प्रभुले भन्नुभएपछि यो व्यक्तिले एक प्रकारको शरीरमा महसुस गर्नुहुन्छ। त्यो महसुस चाहिँ अकस्मात छ। त्यो अकस्मातको महसुसमा उहाँको अपाङ्ग शरीर सपाङ्ग हुन्छ र उहाँ त खडाखुडुप रेडी हुन भएपछि उहाँ त जुरुक्कै उठ्नुहुन्छ र उहाँ त तुरुन्तै हिँड्नुहुन्छ। एकपटक मेरो छोरीलाई चर्चकै एकजना बहिनीले हराभरा तोरी भन्ने जस्तै गरेर यसरी वरिपरि घुमाएछ। मेरो छोरी रुथ सानो थिए, त्यतिखेर उसको हात ठक्कै यो हात खुस्किएछ, बच्चाहरूको हात यसरी कुइना खुस्किँदो रहेछ, खुस्किएछ। खुस्किए पछाडि बच्चा रोएको रोएकै रोएको रोएकै गऱ्यो। त्यो पछि हामीले पाटन हस्पिटलमा लगेर रातभरि राख्यौँ। त्यो हड्डीको डाक्टर हुनुहुन्न रहेछ, भोलि बिहानसम्म पर्खिनुपर्छ, तपाईँले त्रिपुरेश्वरदेखि उताको एउटा त्यहाँको हस्पिटलमा लानुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। रातभरि पर्ख्यौँ, रातभरि छोरी रुई, अनि त्यो प्रकारको अवस्था भयो। त्यो पछि हामी भोलि बिहान उहाँहरूले रेफर गरे अनुसारको हस्पिटलमा त्रिपुरेश्वरदेखि अलिक परतिरको हस्पिटलमा गयौँ। गएपछि डाक्टर साहब आउनुभयो। आउनु भए पछाडि कहिले के भएको भनेर सोध्नुभयो, यो भनेर हामीले उत्तर दिए पछाडि नानी ऊ माथि हेर, ऊ माथि हेर भनेर चाहिँ भन्नुभयो। भन्नुभए पछाडि त्यो हात समात्नु दिइराखेको थिएन, समात्नु खोज्नुभयो डाक्टर साहबले, यसो समात्नुभयो, यसो यसो गर्दा गर्दा खडाक्कै पारिदिनु भएको त ठक्कै मिलिहाल्यो। ठक्कै मिल्नु बित्तिकै अनि त्यहाँबाट पनि त्यो हात दुखिराखेकै होला भनेर चाहिँ उसले ऊ गर्नु दिएन। त्यस पछाडि डाक्टर साहबले गोजीबाट एउटा चक्लेट निकाल्नुभयो, अनि ल्याउ नानी चक्लेट समात भन्दाखेरि देब्रे हात दिँदै थियो। डाक्टर साहबले भन्नु म त्यो हातले समातेको ल्याउँदैन, अर्को हात ल्याऊ भन्दाखेरि उसले यसो हात उठाउँदाखेरि त हात ठिक भइसकेको छ, यसो लगेर फेरि समात्यो, त्यहाँबाट त छोरी मुसुक्कै हाँसी। भने जस्तो त्यहाँ अकस्मात त्यो हड्डी लाग्नु बित्तिकै छोरीलाई एकदमै चङ्गाई भए जस्तो महसुस भयो। भने जस्तै यहाँ एक अपाङ्ग व्यक्ति जो 38 वर्षदेखि पक्षघात भएर त्यो पोखरीको छेउमा चङ्गाई हुने आशाले उहाँ पर्खेर बसिराख्नु भएको छ। यहाँ चङ्गाईकर्ता परमेश्वर यहोवा राफा परमेश्वर जान भएर के तिमी निको हुन चाहन्छौ भनेर चाहिँ उहाँले यहाँ सोध्दै हुनुहुन्छ। सोद्धाखेरि यहाँ उहाँले भन्नुभयो कि म निको हुन चाहन्छु भनेर चाहिँ उत्तर दिनुपर्नेमा उहाँले बाङ्गो टिङ्गो उत्तर दिँदै गर्नुहुँदाखेरि पनि उहाँको अनुग्रहमा तिमी खडा हौ र तिम्रो आफ्नो ओछ्यान उठाऊ र लिएर हिँड भनेर चाहिँ भन्नुभयो। अब त्यो मानिसको हृदयमा पर्थ्यो होला, कसरी मैले ओछ्यान उठाउने, कसरी लिएर हिँड्ने, म त खुट्टै चल्दैन भन्ने हुन्थ्यो होला। तर उहाँले महसुस गरिसक्नु भएको थियो। यहाँ मेरो छोरीले यसो हात उठाउँदाखेरि हात उठ्यो, यसो गर्दाखेरि दुखेन। अनि त्यो पछाडि डाक्टर साहबको हातबाट उसले चाहिँ त्यो मिठाई समाते जस्तो नै यो मानिसले यसो ओछ्यान छाम्यो होला, हात गयो, यसो खुट्टाले उभिन खोज्यो होला, खुट्टा गयो। त्यहाँबाट त उसले त आफ्नो बिस्तारा उठायो, लिएर हिँडिदिइ पो हाल्यो। भने जस्तै अकस्मात यहाँ आश्चर्यकर्म यो व्यक्तिले महसुस गरेको छ प्रियहरू। र पवित्र बाइबलले यही नै कुरा तपाईँको जीवनमा पनि त्यही बताएको हो। तपाईँको जीवनमा प्रभुले अकस्मात आश्चर्यकर्महरू यसरी ल्याउन सक्नुहुन्छ। के तपाईँ पढाइ सम्बन्धी अपाङ्ग भएर बसिराख्नु भएको छ? अकस्मात आश्चर्यकर्म तपाईँको जीवनमा उहाँले ल्याउन सक्नुहुन्छ। तपाईँले पढ्न सक्छु भनेर विश्वास गर्नुहोस्। के कुनै पनि जागिर सम्बन्धी तपाईँ अपाङ्ग भएर बसिराख्नु भएको छ? त्यो सम्बन्धित उहाँले तपाईँको जीवनमा अकस्मात आश्चर्यकर्म ल्याउन सक्नुहुन्छ र तपाईँले ती कुराहरूमा विश्वास गर्नुहोस्। के तपाईँ कुनै पनि व्यवसाय व्यापारमा यानि खेतीपातीमा यानि कुनै पनि आफूले गरेको कामहरूमा सदाकाल नै यसरी म असफल भएँ, म त कामै नलाग्ने मान्छे रहेछु, म सफल हुन सक्दिनँ भनेर के तपाईँ बसिराख्नु भएको छ? अकस्मात तपाईँको जीवनमा प्रभुले काम गर्ने वाला हुनुहुन्छ। के तपाईँ यो कुरामा विश्वास गर्न सक्नुहुन्छ? फिलिपी 4:13 परमेश्वरको वचनले यो भनेको छ, ख्रीष्ट येशूमा म सबै कुराहरू गर्न सक्छु भनेर त्यो अकस्मात आश्चर्यकर्म तपाईँको जीवनमा आउनेवाला छ। तयार हुनुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।